मेरो कविताको शीर्षक छ विचार, शालिग र एकाकार। साँझ झमक्क परेपछि त्यो आदिम बस्तीमा उनीहरू आए र विचारको खेती गरे। साँझ झमक्क परेपछि त्यो आदिम बस्तीमा उनीहरू आए र विचारको खेती गरे। बस्तीका मानिसहरू आगन्तुक विचारको पछि लागे। उज्यालो भयो, बस्तीमा विचारको हरियाली छायो। बस्ती शान्त र सुन्दर देखियो। लेखिएका विचारले भित्ता र पर्खालहरू चित्रमय भए। लेखिएका विचारले भित्ता र पर्खालहरू चित्रमय भए। विचारकै रङ जस्ता घरहरू अग्लिए। बस्ती रङ्गमय भयो। देउराली भन्ज्याङमा विचारकै हावा चल्थ्यो। चौतारीको छायामा विचारकै शीतलता हुन्थ्यो। देउराली भन्ज्याङमा विचारकै हावा चल्थ्यो। चौतारीको छायामा विचारकै शीतलता हुन्थ्यो। त्यस बस्तीका पुल, कुलो र कुलिसाहरू सबै सत्यमा विचारकै निकास थियो। त्यस बस्तीका पुल, कुलो र कुलिसाहरू सबै सत्यमा विचारकै निकास थियो। बस्तीमा पुल जता जता थियो मान्छेहरू त्यतै हिँड्थे। कुलो कुलिसाहरू जता बग्थे मान्छेहरू त्यतै लाग्थे। बस्ती विचारले सम्पन्न भयो। बस्ती विचारले सम्पन्न भयो। मध्याह्नमा हेर्दा हेर्दै विचार फैलाउने मानिसको भव्य शालिग उभ्याइयो। मध्याह्नमा हेर्दा हेर्दै विचार फैलाउने मानिसको भव्य शालिग उभ्याइयो। चुपचाप मानिसहरू शालिगको पूजापाठ गर्दै रहे। उनीहरूले त्यहाँ संस्कारलाई आफ्नो सभ्यता बनाउँदै लगे। फेरि साँझ पर्यो। शान्त बस्तीमा एकाएक अर्को ठुलो विचारको हुरी चल्यो। फेरि साँझ पर्यो। शान्त बस्तीमा एकाएक अर्को ठुलो विचारको हुरी चल्यो। बालुवा माटोका कणदेखि पत्थरसम्म पछि लागे। विचारको द्वन्द्व बस्तीभरि फैलियो। द्वन्द्वमा दुई विचारको अहम टक्राउँथ्यो। सपना देख्ने आँखामा चट्याङ पर्थ्यो। द्वन्द्वमा विचारको अहम टक्राउँथ्यो। सपना देख्ने आँखामा चट्याङ पर्थ्यो। विचार बस्तीको रुख रुखमा पनि झुन्डिएको थियो। उक्त बस्तीका पाखा पखेरा रुख ढुङ्गा माटोमा विचारकै बास आउँथ्यो। विचार बस्तीको रुख रुखमा पनि झुन्डिएको थियो। उक्त बस्तीका पाखा पखेरा रुख ढुङ्गा माटोमा विचारकै बास आउँथ्यो। बस्तीमा रात पर्यो। पहिलो विचार सङ्कुचित बुझियो। बस्तीमा रात पर्यो। पहिलो विचार सङ्कुचित बुझियो। मध्यरातमा सङ्कुचित विचार राख्नेको शालिग भत्काइयो। बस्ती क्रान्तिमय भयो। विचारको मान्छे बृहत भए तर बस्ती अत्यन्त साँघुरो भयो। विचारले मान्छे बृहत भए तर बस्ती अत्यन्त साँघुरो भयो। अर्को विचार लेख्ने ठाउँ बस्तीमा बाँकी रहेन। अर्को विचार लेख्ने ठाउँ बस्तीमा बाँकी रहेन, किनभने विचार मानिसको मनमा नलेखेर बस्तीका ढुङ्गा, माटो, भित्ता, पर्खाल र रुख रुखमा लेखिएको थियो। किनभने विचार मानिसको मनमा नलेखेर बस्तीका ढुङ्गा, माटो, भित्ता, पर्खाल र रुख रुखमा लेखिएको थियो। यो रात म विचारको औचित्य खोज्दै नौलो यो रात म विचारको औचित्य खोज्दै नौलो बिहान पर्खिरहेछु। जसरी उज्यालोमा अन्धकार विलिन हुन्छ, उसै गरी भिन्न भिन्न विचार राख्ने सबै आत्माको एकाकार बिन्दु खोजिरहेछु। जसरी उज्यालोमा अन्धकार विलिन हुन्छ, उसै गरी भिन्न भिन्न विचार राख्ने सबै आत्माको एकाकार खोजिरहेछु। धन्यवाद। अब दोस्रो कविता छ मेरो कविताको अन्तिम पृष्ठ। हामी छिया छियामा विभक्त भएर अनेकौँ भूगोल बाँच्यौँ। हामी छिया छियामा विभक्त भएर अनेकौँ भूगोल बाँच्यौँ। कतै कातर भएर बाँच्यौँ त कतै बहादुर भएर बाँच्यौँ। कहिले सीमातीत घृणामा बाँच्यौँ त कतै क्षणभरको प्रेममा बाँच्यौँ। प्रेमको एउटै महासागर भएर त कुन भूगोलमा हामी बाँच्यौँ र? प्रेमको एउटै महासागर भएर त कुन भूगोलमा हामी बाँच्यौँ र? हो, कोही रानी महल भएर बाँचे, कोही ताजमहल भएर बाँचे। प्रेमको एउटै भूगोल भएर त कहिले कहिले नै हामी बाँच्यौँ र? मेरो कविताको पृष्ठमा बहादुरीको गह्रौँ भारी बोक्नेहरू बाटैमा निदाएका छन् र चेतनाको मध्यान्तरमा बिउजेर प्रेमको अथाह भारीसहित प्रेमकै सग्लो सगरमाथा चढेछन्। समयान्तरमा थाहा भयो उनीहरू शिखरबाट कहिल्यै ओर्लिनेछन्। उनीहरूका हरेक पाइलाहरूमा प्रेमको अक्षर लेख्ने हतियारधारीहरू, उनीहरूका हरेक पाइलाहरूमा प्रेमको अक्षर देख्ने हतियारधारीहरू उनी सगरमाथाको फेदीबाट आफ्नो नयाँ नयाँ यात्रा तय गर्दैछन्। यही दृश्य मेरो कविताको अन्तिम पृष्ठ हो। यही दृश्य मेरो कविताको अन्तिम पृष्ठ हो। धन्यवाद।